So hi guys, welcome back to my YouTube channel. So आज म जाँदैछु मेरो सानो छँदा मैले पढेको स्कुलमा आएको छु। म र ज्योति छौँ। हेलो ज्योति। हेलो। सो आज हामी चाहिँ यहाँ यति लामो उकालो चढेर मेरो स्कुल हेर्न आएको छौँ होइन। सो मैले पहिला एक वर्ष पढेको थिएँ यता, मैले पढेको स्कुल घुम्न आएको छौँ हामी दुईजना चाहिँ। अनि अहिले चाहिँ बाटो पनि राम्रो भइसक्यो, यहाँ रोड आइसकेको रहेछ, नत्र भने हामी उता डाँडाहरूबाट हिँडेर आउँथ्यौँ, सानो बाटो थियो। अनि अहिले चाहिँ एकदम राम्रो भएको छ। अब छुट्टी भइसक्यो गाइस, के हो विद्यार्थीहरू सबै निस्किँदैछौँ। अनि अब हेरौँ को को छन्। थाक्यो, हामी फोटो खिच्नुपर्छ भनेर यस्तो भनेर आएको छौँ गाइज। यस्तो आउटफिट लगाइरहेको छौँ, हामी घुम्न आएको छौँ गाइज। फाइनली पुगिसक्यौँ लामो यात्रापछि है बग्लेखान। फाइनली हामी पुगिसकेको छौँ हाम्रो स्कुलमा बग्लेखानमा होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता हेर्नुहोस्, यो हाम्रो स्कुल। अनि छुट्टी भएको छैन जस्तो छ होइन, केही स्टुडेन्टहरू त गइसके, तर अझै पनि यहाँ धेरै मान्छे छन् जस्तो लाग्यो। सो हामी हेर्छौँ बाहिरबाट, भित्र म जाँदिनँ तर बाहिर बाहिर जान्छु अनि हेरेर आउँछौँ। हजुरहरूलाई के के देखाउनु छ अनि पहिलाको के के मेमोरीहरू ताजा हुने रहेछ म हेर्छु नि। अनि गाइस यहाँ चाहिँ हाम्रो के भन्छ कम्प्युटर भन्छौँ हामीले चाहिँ, पसल होइन, हाम्रो अङ्कलको पसल छ। यहाँ आएर चाहिँ हामी चक्लेट कुल्फी सुल्फी खाने गर्थ्यौँ। अहिले चाहिँ के छ हेरौँ है। अङ्कललाई हेलो भन्नु। सो यो अङ्कलको पसल हो, यहाँ सब लुगाफाटादेखि खानेकुराहरू सबै केही चाहिन्छ यहाँबाट लिन सक्नुहुन्छ। अङ्कल कहाँ? हेलो अङ्कल, नमस्ते।
हजुर हजुर, नमस्कार। हजुर, आराम छ?
हजुर ठिक छ, तम छ आराम?
ठिक छ हजुर। आएकोलै छ त।
अँ यहाँ छु, अस्ति आएको थिएँ। यस चेस ए गरेछ। सो गाइज अहिले हाम्रो छुट्टी भइसकेको छ, बिदा सो गाइज स्कुलको छुट्टी भइसकेको छ, सबै स्टुडेन्टहरू यता आइसकेका छन् होइन। हेर्नुहोस् त यता, यता लाग्नु। Oh my God. So guys हाम्रो स्कुलको छुट्टी भइसकेको छ होइन, स्टुडेन्टहरू। अनि हाम्रो नेहा पनि यतै छिन् होइन, कता छ? हाम्रो यहाँ चाहिँ कतिबाट हो, 6बाट 12 क्लाससम्म हुन्छ क्या हो स्कुल चाहिँ। पहिला त्यही थियो, अहिले सोध्नुपर्छ है एकछिनमा। सो गाइज यहाँ मेरो बुनुहरू आउँदैछ होइन, उनीहरूलाई थाहा थिएन म आएको छु भनेर। सो उनीहरू यहीँ छन् है। ल हाई गरी यहाँ। सो सबैजना घर जाँदैछन्, बाटो लागिसक्यो। माथि आएछ बा यतै। हेलो बहिनी, हजुर कति क्लासमा पढ्नुहुन्छ भनेर।
Hello guys.
So यो हाम्रो स्कुल हो। सो गाइज हाम्रो कम्प्युटरको पसल भनेको यो हो। यहाँबाट हिँडेर हामी आयौँ। यो ठुलो प्ले ग्राउन्ड छ, यहाँ हाम्रो क्रिकेटहरू हुन्छ होइन, खेलकुदहरू यही ग्राउन्डमा हामीले खेल्छौँ। अनि तपाईँहरूलाई अर्को मेन कुरा देखाउँछु, एउटा मेन गेट। सो यो गेट चाहिँ बग्लेखान आउनुभएको छ भने यो गेट पक्कै पनि तपाईँले देख्नुभएको छ होला होइन। सो गाइज म यो गेटको यति धेरै तारिफ किन गर्दैछु भने किनभने यहाँ ड्रइङहरू मूर्तिहरू बनाएको छ नि। सो यो चाहिँ यो बनाउने मान्छे चाहिँ मेरो दादा हो होइन, मेरो आफ्नै दादा। सो दा स्कुल पढ्ने बेला चाहिँ यस्तो कलाकार हुनुहुन्थ्यो, त्यही बेलादेखि हेर्नुहोस् गाइज यहाँ हाम्रो हनुमानजीलाई बनाउनु भएको छ, यस्तो राम्रो। कलर चाहिँ अलिअलि फरक पनि लाउनु भएको छ अहिले, पहिला पनि यस्तै थियो तर नयाँ लागेको जस्तो लाग्यो मलाई चाहिँ। गाइज कति निकोर रहेछ भाइ, मान्नुपर्छ।
सो गाइज, यो चाहिँ हाम्रो दादाले डिजाइन बनाएको, यो सबै ड्रइङहरू दादाले गरेको। यो ड्रइङहरू डफे एन्ड यहाँ लेखेको छ हाम्रो गेटमा, श्री केदार नागार्जुन माध्यमिक विद्यालय बगलेखान बैतडी। यो हाम्रो स्कुल चाहिँ स्थापना गरेको डेट चाहिँ 2040 11 12 हो कि के हो। सो यस्तो छ हाम्रो यहाँ। अनि यहाँ चाहिँ अर्को के खास कुरो छ भनेपछि यो हाम्रो गेट भयो होइन, गेटबाट आएपछि यहाँ हाम्रो तल खाजा पसलहरू हुन्छ। अनि यो खाजा पसलहरू, अनि यतापट्टि पनि छ। यहाँ हाम्रो ज्योति छ। अनि यहाँ पनि दाइले यस्तो पुरै ड्रइङहरू गरेको रहेछ दुई साइडै, राम्रो छ। यहाँ त्यही लेखेको छ, यो लाले नहाले। फाइनली म यति धेरै वर्षपछि यहाँ जाँदैछु, हेरौँ है त कस्तो छ। सो अहिले चाहिँ हाम्रो के अरे स्कुलको एनिभर्सरीको बेला चाहिँ यहाँ स्टेज बनाएको देख्थेँ कि मैले भिडियोहरूमा। स्टेज बनाउने ठाउँ पनि धेरै ठुलो रहेछ, लामो रहेछ, अलि लामो त। सो गाइज, हाम्रो यहाँ चाहिँ होइन, म पहिला आउँदा चाहिँ यहाँनिर धारा थियो कि यहाँनिर धारा थियो, तर अहिले धारा छैन गाइज। सो यहाँ ट्याङ्की चाहिँ रहेछ होइन, अनि यहाँ हाम्रो माथि अफिस थियो, अनि यहाँ चाहिँ धारा थियो, धारा अहिले छैन। And this is our school. अहिले हेर्न सक्नुहुन्छ, यस्तो छ हाम्रो स्कुल। सो यहाँ हाम्रो सरस्वती भगवानको मन्दिर छ, अनि हामी जहिले पनि यताबाट आएर यहाँ ढोक्ने गर्थ्यौँ। एन्ड यहाँबाट हाम्रो क्लासहरू स्टार्ट हुन्छ। यस्तो देखिन्छ हाम्रो स्कुल। सो म पढेको चाहिँ यही क्लासभित्र थियो पहिला एकचोटि, अनि त्यहाँपछि यता यता। हजुर, नानगाडा। हजुर। सो गाइज, अझै पनि टिचरहरू यहीँ छन्। सो म अलिकति म तपाईँहरूलाई अब धेरै त होइन, बाहिरबाट देखाउन मिल्छ स्कुल। पानी पऱ्यो भाइ। के?
बगलेखानकै स्कुल त आइरह।
सो यहाँ पानी आउनु जस्तो भइसक्यो, हाम्रो फोटोसुट बाँकी छ। बाई। हिट भाइ जानु, यो खुमानको रुख छ यतै।
एन्ड गाइज, स्कुलमा चाहिँ हामीले सबैजना टिचर्स, स्टुडेन्ट, हामी सबैजना युनिफर्ममा यहाँ उभिएर चाहिँ मर्निङको प्रे गर्थ्यौँ। अनि हामीले सयौँ थुङ्गा यहीँ गाउँथ्यौँ।
हाम्रो ज्योतिलाई एकदम चिसो भइसकेको छ। हामी स्टाइल गरेर आएको, यहाँ आएर चिसो भयो, चिसोले हुँदैछ है।
फेसनदार कपडामा।
त्यही त, फ्यासनले उडायो हामीलाई। एन्ड यो स्कुल भयो गाइज।
తెల్ల తెల్లవారే వెలుగు రేఖలా, పచ్చ పచ్చి మట్టి బొమ్మల, అల్లి బిల్లి వెన్న పాల నురగల, అచ్చ తెలుగు ఇంటి పూల కొమ్మల, దేవదేవుడే పంపగ ఇలా దేవతే మా ఇంట అడుగే పెట్టెనంట, బ్రహ్మ కళ్ళలో కాంతులే మా అమ్మలా మా కోసం మళ్ళీ.
अफिस हो कि के हो त? अफिस। सो गाइस, यहाँ पानी छ भनेको छैन। पहिला हामीले पानी खान चाहिँ यहाँ आउनुपर्थ्यो, यहाँ जार राखेको हुन्थ्यो अनि हामी पानी पिउन आउँथ्यौँ यता गाइस। अनि त्यसपछि अनि यहाँ पनि छ, यहाँ चाहिँ हाम्रो 9, 10 को हुन्छ सायद स्टडी। यहाँ हामीलाई देख्न लोचन थिएन आफ्नो ठुलो मान्छे। हो कि त।
सो गाइज, हाम्रो विचार थियो पानी पर्नुभन्दा पहिले घर जाने, तर पानी अलरेडी परिसकेको छ गाइज। हेर्नुहोस् कस्तो खतरा पानी परेको छ होइन। अब हामी एकछिन बस्नुपर्छ यतै।
यति ठुलो स्कुल छ यहाँ होइन। कस्तो लाग्छ आज चाहिँ? राम्रो लाग्दैछ भन्ने भए। पानी लगेर यस्तो भइसक्यो गाइस। अनि एउटा स्कुल हामीले त्यहाँ छ, त्यो बिल्डिङमा हामी गएनौँ, किन भनेपछि पानी अलरेडी लागिसक्यो। पानी लागेपछि हामी कतै जान सक्दैनौँ।